थोत्रे भोटो काटी कुटी छोरालाई सुराल।
पाला पाला, के गीत गाउनु भयो यार?
के?
छ्या, त्यसरी होइन क्या त्यो गीत।
खोइ त्यो गीत अलिअलि सुनेको थिएँ, मैले त बिर्सेछु क्या।
पाला, अन्त तपाईँले अस्ति मलाई भन्नुहुन्थ्यो नि, तपाईँहरूको एजको मान्छेहरू चाहिँ एकदम लक्की गोल्डन एराको मान्छे भनेर भन्नुहुन्थ्यो, किन हो यस्तो?
ए, मैले भन्न खोजेको चाहिँ तँलाई अस्ति हाम्रो जुन हामी जन्मेका एरा छ नि, हाम्रो ब्याच जस्तै एटलिस्ट 40 वर्षदेखि माथिका मानिसहरू जो छ नि, 40 वर्षभन्दा माथि पुगिसकेका मानिसहरू छन्, अब 100 वर्षसम्म जतिसम्म बाँच्नु भएको छ उहाँहरू हामीदेखि माथि, हामी त 40 वर्ष नाघिसक्यौँ।
लसे लसे पाला, हजुर हजुर।
हाम्रो ब्याचमा जन्मिने मान्छेहरू चाहिँ एकदम लक्की र गोल्डेन एरामा हामी जन्मेका रहेछौँ।
यो चाहिँ किन पाला, किन त्यसो भन्नुभएको तपाईँले?
अब किनभने हामीले ढुङ्गे युगदेखिको लिएर अहिले एआईको जमानासम्म भ्याइदिइसक्यौँ कि हरेक कुरा देख्यौँ कि हामीले, हरेक कुरा हो।
ए ए ए ए ए ए
अहिले जन्मेको बच्चाले त एकै ढुङ्गे युग त देखेन नि त, उनीहरूले त एकैचोटि डिजिटल जमाना देख्यो, डिजिटल एभ्रिथिङ देखेको छ होइन। हामीले त उहिले खाली खुट्टा हिँड्नेदेखि, ढेँडो खानेदेखि, सिस्नु खानेदेखि, थाङ्नाको डल्लोको गोली खेल्नेदेखि लिएर अहिले कहाँ कहाँ पुगिसक्यो, कस्तो कस्तो जमाना आइसक्यो। हाम्रो जमानामा यस्तो फोन निस्किन्छ, यस्तो खालको मोबाइल फोन निस्किन्छ, यस्तो आइप्याड निस्किन्छ, यस्तो एआई हुन्छ भन्ने हामीले थाहा थियो? थिएन नि। हामी त उहिले गाउँमा कस्तो दुःख गर्थ्यौँ, नेपालको काठमाडौँ सहरको मान्छेहरू खाली खुट्टा हिँड्थे। त्यस्तो जमानाबाट अब अहिले आएर कहाँ पुगिसक्यो हो। त्यो भएर हाम्रो एराको मान्छे चाहिँ एकदम गोल्डेन एरामा जन्मेको मान्छे अब यस्तो खालको चाहिँ मान्छेहरूको उसमा चाहिँ कहिले पनि आउँदैन, किनभने योभन्दा माथि जाने ठाउँ पनि छैन है। हामीले देखेको भन्दा उता त अब धेरै नै खत्तमै थिए होइन।
ए ए ए ए ए ए
तर अब ढुङ्गे युग भनौँ न, अब हामी हाम्रो गाउँमा हाम्रो जमानामा के बोरा ओढेर हिँड्ने, भारी बोक्ने त्यस्तो खालको हाम्रो जमाना थियो। अहिले त्यस्तो छैन, खाली खुट्टा हिँड्ने, जुत्ता नलाएर खुट्टा पटपट्टि फुटेर हिँड्ने त्यस्तो खालको ढेँडो खाने, सिस्नु खाने, महिनामा दसैँ तिहारमा मात्रै चामलको भात खाने जमानादेखि अहिले हामी आएको, हामी कहाँ पुगिसक्यौँ। हाम्रो एजले, हाम्रो ब्याचको मान्छेले सबै कुरो देख्यो हो भन्न खोजेँ, बुझिस्?
ए, त्यो त हो पाला, हो हो हो। अनि हामीले पनि देख्यौँ त पाला अन्त।
तिमीहरूले देख्यो, तर तिमीहरूले चाहिँ उहिले हाम्रो जमानाको केही पनि देखेको छैन। तिमीहरू पछि जन्मेका मान्छे हौ, तिमीहरूले एकैचोटि ह्वात्तै माथि आकाशबाट फल्या जस्तो कुरा मात्रै गर्छ जसले पनि तिमीहरूको एजको मान्छेले।
ए ए ए ए ए ए
सो तिमीहरूलाई थाहै छैन दुःख के हो, बाउ आमाले कति दुःख गरे, कति जमानामा कस्तो दुःख थियो,
त्यो त गगलले त भन्थ्यो पाला।
त्यस्तो हामी गाडी गुडी भन्ने थिएन, हिँडेर 3 दिन 4 दिन 5 दिनको बाटोमा मकैको सातु बोकेर, मकै भुटेको मकै बोकेर डाँडा काँडा कटेर हिँड्ने हाम्रो जमाना थियो।
हिँडेर, गाडी थिएन पाला।
अहिले त्यो ठाउँहरूमा गाडी पुगेको छ तिमीहरूको पालोमा। त्यस्तो भएर हाम्रो जमानामा चाहिँ त्यस्तो थियो, तिमीहरू त त्यस्तो हिँडेर त्यस्तो एक्सपिरियन्स त गर्न पाएन नि त होइन। त्यही भन्न खोजेको के। अब अहिले त हामी त त्यो जमानादेखि अहिलेको यो एआईको जमानासम्म हामी पुगिसक्यौँ। सो हाम्रो एरा र हाम्रो ब्याचको मान्छेहरू चाहिँ एकदम लक्की है भन्न खोज्या।
ए पाला, यो कुरा त एकदम राम्रो, मैले त यो थाहा थिएन, तर thank you ल पाला तपाईँलाई।
ल ल ल ल ल ल, त्यति हो ल मेरो कुरा। सबैलाई हाम्रो एजको मान्छेहरू को को हुनुहुन्छ सबैले यसो लाइक कमेन्ट सेयर पनि गर्नु होला हजुर, फलो पनि गर्नु होला मन पऱ्यो भने मेरो कुरो है। हस्, thank you.